पनि त्यो परमेश्वरको विरुद्धमा यो प्राकृतिक हिसाब हो, प्रकृतिको हिसाब। प्रकृतिले त्यसरी त्यस्तो प्रकारले चाहिँ मान्छेलाई घमण्ड बनाउँछ। अनि सही उत्तर नहुनु, यदि तपाईँ र ममा सही उत्तर छैन, हामीले राम्रोसँग परमेश्वरको राज्यलाई, परमेश्वरको अनुग्रहलाई, परमेश्वरको प्रेमलाई हामीले बुझ्न सकेनौँ भने हामीसँग जवाफ हुँदैन। अन्यलतामा रहन्छौँ, अँध्यारोमा रहन्छौँ हामी। पहिलाको समयमा पहिला पहिला म चर्च आउँदै गर्दाखेरि बाटोमा कसैले सोधेको कता हिँड्नुभयो भने पनि म रूपनगर या कञ्चनपुर भन्ने गर्थेँ। म भन्न सक्दैन थिएँ म चर्च हिँडेको सङ्गति गर्न, आराधनामा जाँदैछु भन्ने कुरा। तर परमेश्वरको कृपा निगाले अनि मैले बुझ्दै गएँ। त्यसपछि अहिले म कसैले सोध्छ भने म चाहिँ चर्च जाँदैछु, आराधना गर्न जाँदैछु,